सरकारले लकडाउनमा थप कडाइ गर्ने निर्णय गरेसँगै वीरेन्द्रनगरका दुईवटा टोलविकास संस्थाले आफ्नो टोललाई नै लक गरेका छन्। एक रिपोर्ट।
आइतबार वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा रहेको मङ्गलगढी शान्ति टोलविकास संस्था र वडा नम्बर 8 मा रहेको नौलापुर टोलविकास संस्थाले आफ्नो टोलभित्र कुनै पनि नयाँ अपरिचित व्यक्तिहरूलाई प्रवेशमा रोक लगाएका हुन्। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमितहरू नेपालमा पनि दिन प्रतिदिन बढ्दै गएपछि टोललाई नै लक गरिएको मङ्गलगढी शान्ति टोलविकास संस्थाका अध्यक्ष दिलबहादुर खड्काले बताउनुभयो। दैनिक उपभोग्य वस्तु लिन बाहिर जानु परे संस्थाको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको अध्यक्ष खड्काको भनाइ छ।
कोरोना भाइरसको अवस्थाले गर्दाखेरि देशै तहसनहस भएको अवस्था त छँदैछ र यो हाम्रो जुन मङ्गलगढी शान्ति टोलविकास संस्था वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 र 9 को सीमानामा पर्ने भएको र यो बाटोमा धेरै जसो मान्छेहरू आवजावत गर्ने र अनावश्यक मान्छेहरू हरकत गर्ने भएको कारणले गर्दा हामीले वार्ड नम्बर 3 मा अहिले हाम्रो टोलविकास संस्थाको दक्षिण र उत्तरतर्फ हामीले अहिले लकडाउनको गरेको अवस्थामा जाली लगाएर हामीले बन्देज गरेका छौँ। कुनै पनि हाम्रो स्थायी रूपमा सामान ल्याउने गरिएको छ भने सम्बन्धित व्यक्तिलाई फोन गरेर जानकारी गराएर उसले डेलिभरीको पनि व्यवस्था चाहिँ छ। यदि होइन र आफै पनि जान पर्ने परिस्थितिहरू छ, परिवेशहरू छ भने टोल विकासको स्वीकृति लिएर कहाँ जान पर्ने हो र कसको पसलमा जानुपर्ने हो, के ल्याउनु पर्ने हो, त्यो स्वीकृति लिएर मात्रै जान पर्ने भन्ने हाम्रो भनाइ छ।
त्यस्तै सोही टोलका टोलवासी भुवन ग्यावली र दुर्गाबहादुर बोहराले भने नेपालमा पनि कोरोनाका संक्रमित बढ्दै गएपछि आफूहरूले टोललाई नै लक गरेको बताउनुभयो। आफ्नो गाउँको सुरक्षा आफैले गर्नुपर्ने भन्दै उहाँहरूले टोल छिमेक र परिवारको सुरक्षाका लागि यसो गरिएको उल्लेख गर्नुभयो।
पछिल्लो क्रमको जुन सङ्क्रमण, बढ्दो सङ्क्रमण अहिले तपाईँको 9 जना पुगिसकेको र तपाईँको हाम्रो पश्चिमाञ्चल क्षेत्रमा आइसकेको, यताबाट तपाईँको जामु कुइनेबाट आउने मान्छेहरू पनि नजिक भएको, अब पैदल यात्रीहरू पहिलेको तुलनामा बढिरहेको छ। गाडी बन्द भए तापनि मानिसहरू आवतजावत हुने क्रममा कन्टिन्युज भएको ले गर्दाखेरि सङ्क्रमण बढ्न सक्ने हुनाले आफ्नो आफ्नो टोलमा आफू आफू सतर्कता अपनायो भने चाहिँ जो सङ्क्रमणबाट जोगिन अलिकति सजिलो हुन्छ, सङ्क्रमण घट्दो क्रममा जान्छ भन्ने हेतुले चाहिँ हामीले बनाएको छौँ।
आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान थियो नि, त्यस्तो यो बन्ने भन्ने आफै हो, डक्टरले पनि बचाउन सकेका छैन। हो, आफै बन्नुपर्छ, आफ्नो सुरक्षा आफै गर्नुपर्छ, आफ्नो वडाको सुरक्षा आफै गर्नुपर्छ, आफ्नो परिवारको सुरक्षा आफै गर्नुपर्छ। छाडा ताल भयो, त्यो छाडा तालले हामीले यो काम गरेका छौँ है। यो जाने किनभने यस्तो सबै ठाउँमा गरेर सबै दाजुभाइले सुविधा होस्, यो ठाउँमा कुनै पनि कोरोना रोग नआओस्, कोही फाल्टो मान्छे नआओस्। कति इन्डियाका मान्छे आउँछन्, कति कोरियाका मान्छे, कति भागे भागे निस्केर आउँछन् यहाँ, तिनीहरूले लिएर आएका हुन्छन्। त्यस कारणले हामीले यो गरेको कुरो त्यही हो।
त्यस्तै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 मा रहेको नौलापुर टोलविकास संस्थाका अध्यक्ष लक्ष्मी केसीले टोल छिमेक र आफूलाई सुरक्षित बनाउने एउटा मात्रै विकल्प लकडाउन रहेको भन्दै टोललाई नै लक गरिएको बताउनुभयो। कोरोनाको सङ्क्रमण फैलिन नदिन र यसबाट बच्नका लागि अन्य टोलविकास संस्थाहरूलाई समेत नयाँ सन्देश प्रवाह गरेको अध्यक्ष केसीको भनाइ छ।
यो कोरोना भाइरस जुन अहिले यो भित्रिएको छ नराम्रो रोग भाइरस, यसको लागि हामीले टोल टोलमा बसेर टोल टोलका बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई बाहिर पनि जान नदिने र बाहिरको पनि भित्र भित्राउने हामीले यो जुन सङ्कोच चालेका छौँ, जुन बाटो अपनाएका छौँ बारबेर गरेर, त्यसको लागि हामी सबै ठाउँमा सन्देश पुर्याउन चाहन्छौँ।
यस्तै टोलवासीहरूले भने सरकारको निर्णयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने नागरिकको दायित्व रहेको भन्दै लकडाउनलाई थप व्यवस्थित बनाउन टोललाई नै लक गरिएको बताएका छन्।
अलिकता मानिसको स्वभाव कस्तो छ भने बडा अजिबको छ के, कुरा सुन्ने कुरा त्यो कार्यान्वयन नगर्ने, कार्यान्वयन गर्दाखेरि पक्षपात पनि गर्ने, अनि यस्ता यस्ता किसिमका छन्। अब अहिलेको यो कोरोना भाइरसको विषयवस्तुमा त अब एउटा यसो हेर्दाखेरि यो लकडाउन भन्ने चिज त राम्रो पक्ष हो के, तर त्यो कार्यान्वयन पक्ष सबैबाट हुनुपर्छ के, एक ठाउँबाट मात्रै गरेर हुने होइन।
आफू पहिला जोगिएपछि र आफू राम्रो भएपछि हामीले अरूलाई पनि राम्रो होस् भन्ने हामी चाहन्छौँ के यसमा। अनि बाहिरको मान्छे हामीले आउन दिन्नौँ। हामीले जसरी भए पनि आफ्नो यति टोल छिमेकीहरूलाई यहाँदेखि बाहिर यिनी पनि नजाउन्, बाहिरको मान्छे भित्र पनि पस्न नपाओस् भन्ने हाम्रो सोचाइ।
यस्तै शनिबार बसेको मन्त्री परिषदको बैठकले लकडाउनमा कडाइ गर्दै एक प्रदेशबाट अर्को प्रदेश र एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा जान नदिने निर्णय गरेको सरकारका प्रवक्ता युवराज खतिवडाले जानकारी दिनुभयो।
जुन लकडाउन भनेका छौँ, बन्दाबन्दीको अवस्थाको जुन कुरा गरेका छौँ, त्यो बन्दाबन्दीलाई अझ पूर्ण पालना गराउनेतर्फ सबै निकायहरूले प्रभावकारी रूपले काम गर्नुपर्ने निर्णय भएको छ। त्यो सन्दर्भमा प्रदेश प्रदेश, एक प्रदेशबाट अर्को प्रदेशको आवागमन, एक जिल्लाबाट अर्को जिल्लाको आवागमन र एक स्थानीय तहबाट अर्को स्थानीय तहको आवागमनलाई नियन्त्रित गर्ने र अस्वाभाविक रूपमा आवागमन हुन नदिने र कोरोनाको संक्रमणको जोखिमलाई हामीले यसरी न्यूनीकरण गर्ने र यही नै सबैभन्दा उत्तम उपाय हुन्छ। यसको लागि सबै सरकारवाला निकायले प्रभावकारी रूपमा काम गर्ने, यसमा प्रदेशका सरकार र स्थानीय सरकारले पनि प्रभावकारी रूपमा काम गर्ने गरी अघि बढ्नुपर्छ भन्ने एउटा निर्णय भएको छ।
विश्वभरि महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 पछिल्लो चरणमा नेपालमा पनि फैलिँदै गएको छ। यस्तो अवस्थामा आम नागरिकले पनि सचेत भई सरकारले गरेको निर्णयको पूर्ण रूपमा पालना गर्नुपर्ने देखिन्छ।